सबैजनालाई दर्शन नमस्ते, नमस्कार। भीम विनिता युट्युब च्यानलबाट फेरि पनि म उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरिराखेको छु। आज चाहिँ हामी काठमाडौँको गहना पोखरी भन्ने ठाउँमा आइराखेको छौँ। यहाँ हेर्नु न, जिमहरू अब सबै देखाउँछु ल हजुरहरूलाई मैले। सबै यहाँ सबै रहेछ जिम खेल्ने यस्तो उसहरू, बच्चाहरू खेलाउने। काठमाडौँको गहना पोखरीमा चाहिँ यस्तो दामी दामी हेर्नुहोस्, फेरि देखाउँछु हजुरहरूलाई मैले, पख्नु है त। यस्तो चाहिँ एक महिनासम्म गऱ्यो भने, एक महिना चाहिँ गऱ्यो भने यो मासु नै घट्छ। बल्ल बल्ल पाएको आयो।
त्यो समातेको भएन। समाते।
यसरी यसरी समाउने,
च्याप, यसरी च्याप्प समाउने हो त्यसरी।
यसरी त एकैछिनमा
यो बडी फुलाउने हो यो।
ए बडी फुलाउने, मेरो बडी फुलाउनु पर्यो। यस्तो गाह्रो छ नि अब।
म त झन् यस्तो सिकाइरहेछु, त्यही माथि झन् छोड्यो भए भने मेरो पर्सी त आइतबार। खेल न खेल, तिमी खेल, म आउँछु।
जे रित्म जे।
बाबाले त एउटा गर्नु भनेको।
अब यहाँ गर्नुहुन्छ मैले यसलाई चाहिँ के यो साइकल वाला मेसिन,
साइकलिङ हो क्या यो?
यो पनि खुट्टा दुख्दो रहेछ।
मलाई दुखेको छैन।
आइया मम्मी मेरो यसमा घाँटेको
म साइकल चाहिँ लिएर आउनु पर्ने रहेछ यहाँ। मस्त चलाउँदा। खेल खेल जसरी खेल।
छिटो छिटो गर्छु ल म।
छिटो छिटो सक्दैन, खुट्टा उछिटिन्छ।
आइया जाँच
मैले भने नि छिटो छिटो गर्दा खुट्टा उछिटिन्छ।
दुख्यो है, च्यात्तो है।
यहाँ च्यात्दै छ तपाईँको। त्यहाँ होइन, यहाँ भने मैले।
उतापट्ट गर्नु।
यो त हो नि।
खेल्नु।
यस्तो गर्ने हात दुइटा हो त्यसो। तल सट्ट धनुष।
ए थाम्नै सक्दैन त। मरिने रहेछ।
त्यही भएर म त चिनेको टाढा, त्यही भएर मैले के अरे सोधेको थिएँ त्यो राजीलाई।
यहाँ एउटा समाउने उठाउने यसो राख्नुपर्ने क्या,
ल ल फास्ट।
सक्नु पर्यो नि,
इफेक्ट आयो।
नसकिने रहेछ यसमा त। मेरो के हो नाम पनि भन्न आउँदैन। ए ल हेर्नुहोस्, यो चाहिँ काठमाडौँ कहाँ भन्नुहुन्छ भने गहना पोखरी अरे, नाम पनि भन्न आउँदैन। यस्तो गाह्रो छ, मैले त एकछिन पनि खेल्न नजाएको छ है। ए मलाई चाहिँ हो यो तपाईँले खेल्नु भएको चाहिँ सजिलो लाग्यो, पल्लोपट्टिको चाहिँ गाह्रो लाग्यो। तर यहाँ आयो भने चाहिँ छिटो नै त्यो मासु घट्छ क्या यहाँ चाहिँ।
जिउ गर्छ क्या। ल हेर्नुहोस्,
यहाँ पनि छ
बच्चाहरू चाहिँ यहाँ खेल्दैछ है, नानीहरू चाहिँ। यसलाई चाहिँ के भन्छ यो मिसिनलाई चाहिँ? त्यो साइकल होला, साइकल मिसिन भन्छ होला। ए यसलाई चाहिँ के भन्छ? दगुर्ने।
उसमा यस्तो यस्तो देखाउँछ नि, इलेक्ट्रिकवाला हुन्छ त, लिफ्ट जस्तो।
ए सृष्टि ल आइज, मैले भिडियो बनाइरहेको छु। नानीहरू चाहिँ यता खेल्दैछ है। आइज न, कहाँ गयो? उयो भित्रबाट आउँदैछ पाइपबाट। हेलो गरिदेऊ, यता यता।
करेन्ट लाग्छ भने
देख्नुभयो साथीहरू, यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ। अनि पोखरी चाहिँ म हजुरहरूलाई ऊ पर देखाउँछु अहिले गएर। बुइना पनि भन, यता पख है, म भिडियो बनाउँछु। एकछिन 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 ल। कोही कोही बेला नानीहरूलाई खेलाउनु पनि पर्छ भनेर अनि खेलाउन पनि ल्याएको क्या। ल आऊ ए अँ सबै चाहिँ यहाँ सिक्नु, फ्रीमा सिक्नु पाइन्छ पार्कमा। यो चाहिँ साइकल उतापट्टिको भन्दा यतापट्टिको अलिक सजिलो लाग्यो मलाई चाहिँ। उतापट्टिको त ठेल ऊ त्यो भाइले सक्दो रहेछ बरु, मैले त सक्दै नसक्ने। अनि उतापट्टिको चाहिँ गाह्रो लाग्यो, यो चाहिँ सजिलो लाग्यो। कस्तो डर लाग्ने हुँदो रहेछ यसमा पनि। यहाँ चाहिँ कम्मर दुखेको कम्मर ठिक हुन्छ हो, यो गल्दो रहेछ नि यसमा पनि। के भन्छ यो मिसिनको नाम चाहिँ के हो? मिसिनको नामै भाँचिँदा यो भाँच्यो भने। ल है साथीहरू, यो चाहिँ पोखरी हेर्नुहोस् त कति राम्रो छ है। काठमाडौँको गहना पोखरी। अघिको उतापट्टिको चाहिँ बच्चाहरू खेल्ने, जिम गर्ने हो। ठ्याक्कै यतापट्टि त्यहाँ जिम गर्नेको यतापट्टि नजिकै छ है। उतापट्टि चाहिँ जिम गर्ने, बच्चाहरू खेल्ने हो। यता चाहिँ पिपलको रुख नि कस्तो राम्रो छ है। ए पोखरी, काठमाडौँको गहना पोखरी भन्ने यही हो साथीहरू। घुम्नु आएको आज चाहिँ हामी फ्यामिलीसहित घुम्न आएको। बच्चाहरू चाहिँ अघिको ठाउँमा पर खेल्दैछ मजाले। बच्चा चाहिँ, हामी बुढाबुढी चाहिँ यतातिर, बुढो चाहिँ ऊ पर हुनुहुन्छ। पौडी खेल्न, पौडी हेर्न आएको, पोखरी कि गहना पोखरी हेर्न आएको हामी चाहिँ। कति नजिकै देखेको पानी, मसिनो माछा छ कि क्या हो यहाँ?
चिप्ले डाँडा
ए
बच्चावाला यहाँ
कति रहेछ त्यहाँ त, कति धेरै माछा हो कि के हो यो साथीहरू हेर्नु त है। कति धेरै।
गहना पोखरी, काठमाडौँको गहना पोखरी, काठमाडौँको गहना पोखरी कस्तो राम्रो। ऊ पर अलिअलि देखिन्छ ऊ नानीहरू भएको ठाउँ चाहिँ, खेल्ने ठाउँ ठ्याक्कै। अफिस छुट्टी भएर काठमाडौँको गहना पोखरीमा घुम्न आएको बच्चाहरू ल्याएर, बच्चाहरू चाहिँ ऊ पर खेल्दैछ, ऊ पर अलिअलि देखिन्छ यहाँबाट। कस्तो के हो क्या यो भुसुना जस्तो माछा चाहिँ छैन कि यहाँ है?
बिहा बुद्धाको बच्चा
माछा चाहिँ, माछा छ होला यहाँ पोखरीमा, छैन?
यो खाइहाल्छ नि माछा।
मलाई पनि गरिदिनु त भिडियो। अघि त्यो पर खेलेको पनि गर्नुपर्ने नि।
अनि गरेको नि तिम्रो त्यत्रो, अनि 3 मिनट 4 मिनट।
गरेको हो।
पोखरी परिक्रमा।
केरा फल्दो रहेछ है यसमा, है केरा फल्दो।
स्लो मोसन यस्तो भएर।
पोखरी एक राउन्ड सिँगै घुम्यौँ हामी। नानीहरू पल्लोपट्टि खेल्दैछन्, हामी यता। ल हेर्नुहोस् साथीहरू, काठमाडौँको कमल पोखरीमा अस्तिको भन्दा कस्तो राम्रो फुल फुलेको छ। ल हेर्नु, ल हेर्नुहोस्, दामी फुल फुलेको छ। यो फुलको नाम चाहिँ के हो मलाई नामै थाहा छैन है। कस्तो राम्रो फुल फुलेको छ, ल हेर्नु। यति हजुरहरूलाई पनि काठमाडौँको कमल पोखरीमा यसो घुम्न आउँदाखेरि टिकटक बनाउनु चाहनुहुन्छ भने आउनु होला है। अहिले चाहिँ यस्तो राम्रो फुल फुलेको छ है सिजनमा। ल हेर्नु, दामी वरिपरि छ, पोखरीको वरिपरि फुल फुलेको छ है, दामी। ल हेर्नु, आहा राम्रो फुल टक्क लगाएर। कमल पोखरीको फुल अस्तिको फुलभन्दा अहिले झन् दामी फुलेको छ, हेर्नु न। आहा, ल हेर्नु है। ए मैले चाहिँ यहाँ घरको छतबाट खिचिरहेको छु साथीहरू। मान्छेहरू पनि कति छ है, आमामा। ठुलो पार्दाखेरि चाहिँ त्यति राम्रो देखिँदैन रहेछ है।
हामी घरको छतबाट खिचिरहेको छु मैले चाहिँ।
मम्मी, मैले होइन सूर्यको फोटो खिचेँ, यस्तो आयो।
ए, काठमाडौँको कमल पोखरीमा यस्तो दामी फुल फुलेको छ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, जा जा जा, ल हेर्नु क्या दामी फुल फुलेको छ। ल घरको छतबाट खिचिरहेको छु है साथीहरू मैले चाहिँ। कस्तो राम्रो देखिरहेको छ यहाँबाट, दामी देखिरहेछ, दामी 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 देखिरहेछ हजुर, दामी। घरको छतबाट खिचेको कस्तो राम्रो देखिरहेको छ, दामी देखिरहेको छ।